Hello guys, welcome to another video. कस्तो हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, मलाई पनि पुरै ठिकठाकै छ होइन। एन्ड आज चाहिँ अब म यसो निक्लेको थिएँ घरबाट गहुँ काट्न भनेर। थोरै गहुँ छ हाम्रो यहाँ खेतमा होइन। डोको र कचिया अनि नाम्लो बोकिरहेको छु। यही भएन भ्लग नबनाएको, अनि यसो आज गहुँ काटेको भ्लग बनाइदियो भनेर निस्केको होइन। बाटोमा आउँदा आउँदै सम्झना भयो कि त्यो भएर। भर्खरै बिहानको 8:30 भयो, घाम लाग्दैछ मजाले होइन। हिजो पानी परेर होइन, पुरै राति मेघ गर्जेर हावा हुरी आएर पुरा पानी परेको थियो। सो गाइज, यो चाहिँ अम्रिसो होइन, हाम्रो पाखामा चाहिँ लगभग हामीलाई पुग्ने यस एराउन्ड 5-6वटा कुचो चाहिँ आउँछ कि, अलिक बढी आउँछ होला सायद होइन। एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा भएन, काटेपछि थाहा हुन्छ। कस्तो झाङ चाहिँ टन्नै छ कि हाम्रो, यस किन्न पर्दैन अम्रिसो कुचो। अनि अम्बाको बोट भयो उतापट्टि, उता सानो बोट किम्बु छ, उतापट्टि चिउरी छ, अनि यो तल गहुँ भयो होइन, दुइटा गह्रौँ गहुँ छ। यहाँनिर मम्मीले आलस छर्नु भएको थियो, अहिले सबै उखालेर लैसक्यो। यतापट्टि हाम्रो बारी हो, माथिको हाम्रो घर होइन। एन्ड यस्तो छ हाम्रो झाडी छ, यता पुरै पाखा झाडी छ कि, रुखै रुख छ, सालको रुखहरू प्रायः झाडी खन्नुपर्छ अब। गर्मी मौसम सुरु भइसकेको छ उता हेटौँडातिर चाहिँ होइन। टेम्परेचर भनेको एराउन्ड 25-30 यस्तै डिग्री सेन्टिग्रेड छ होइन। टेम्परेचर पनि इन्क्रिज भएको छ। बुढाहरूको स्कुलको बस पनि आयो। यतापट्टि हाम्रो माछा प्लान्ट पनि छ त्यो रोडको साइडमा। यहाँ चाहिँ अब माछा मार्न पनि पाइन्छ, माछा किन्न पनि पाइन्छ, जे गरेर पनि पाइन्छ है। बाई the way, मेरो खुट्टा चाहिँ होइन अलिकति यस यस्तो चाहिँ यहाँनिर पुरै सुन्निन्छ होइन। यो एरियाको यो पोर्सन पुरै होइन यस्तो सुन्निएको छ। आफै चाहिँ अलिअलि सुन्निन्छ गएपछि, नत्र त घर बस्दा यसो गर्दा चाहिँ अलिअलि सुन्निँदैन होइन। गहुँ त पाकेको छैन त्यस्तो राम्रोसँग, हेर्नुहोस् अलि हरियो हरियो छ होइन, कहीँ कहीँ सुकिसकेको छ। यो मुनिया हुन्छ नि, यो अब तिन टाइप्सको छ मुनिया पनि। मुनियाहरू आएर चाहिँ खाइदिन्छ कि। मुनिया भनेर एउटा बर्ड स्पिसिस हो होइन, नेपालीमा चाहिँ अहिले बिर्सेको एक्ज्याक्टली अहिले, तर इङ्ग्लिस नेम चाहिँ मुनिया हो। त्यसको डिफ्रेन्ट टाइप्सहरू छ होइन। अन्त त्यसले यो कस्तो हुन्छ भन्दाखेरि बाला हुन्छ नि, यो बालाहरू पुरै खाइदिन्छ कि। अनि यो लाइन चाहिँ सुगालाई हो है, जुगाड हो है यो भिलेजतिरको गाउँ, हाम्रो गाउँतिरको जुगाड चाहिँ यो आएर आयो भने चाहिँ यो जस्तो वा के अरे हावाले फ्लो हुन्छ नि, अनि त्यसपछि सुगाले खाँदैन कि। अनि यो मुनियालाई चाहिँ के भन्थ्यो नेपालमा मैले एक्ज्याक्टली बिर्सेँ होइन। मुनियालाई चाहिँ उयो के अरे रोकिन सकिँदैन कि, सबै हेर्ने बालै छैन, सबै खाइसकेको छ कि।
We were sparks on quiet streets, two hearts finding where to meet. But life pulled us apart, left me talking to the dark. If I called you tonight, would it feel the same? Or have we both moved on to different names? Take me back to the start, before the quiet and the scars, when the world felt small and your hands felt warm. Take me back to the start, if only for a moment. I've been up since 3, scrolling back where we used to be. Half truths in this late night chat, both of us knowing what a lie that. Funny how we talk like we're fine, but your name still lives in my rhyme. Take me back to the start, before the quiet and the scars.
मैले डोकोलाई यो के भन्छ डोको तलको होइन, यो के भन्छ यसलाई, नाम बिर्सेँ मैले, बाँसको के भन्थ्यो होला यार, त्यो निकालेर अल्टाएको होइन। त मसँग ट्राइपोड पनि छैन है। एन्ड अरू कुरा भन्दाखेरि यो चराले हेर्नु कस्तो बिजोग बनाइदियो कि होइन। सबै यो गाउँ हेरेँ यहाँ सबै यहाँ देख्नुभयो नि, सबै गाउँहरू झरेको कि, सबतिर गाउँ गाउँ छ बाई the way. अनि यस्तो भएपछि मान्छेहरूले के गर्छन्, मान्छेहरूले चरा मार्छन्, यत्रो अन्न खान्छ होइन। अब अन्न भनेको चिजै अब किसानको लागि भनेर यत्रो मिहिनेत गरे हुन्छ नि होइन। त्यो त मिहिनेत गर्दा गर्दै फल नपाएपछि त किसानहरू रिसाउने अफकोर्स हुन्छ नि। एन्ड त्यही भएर अब म चाहिँ मार्दिनँ, गाउँतिर अरूले मार्नुहुन्छ। गुलेलले प्ल्याट प्ल्याट हानेर सम्झाउनु जाँदाखेरि तँलाई के को मतलब यताउति अप्रतिक्रिया हेरेर आउँछ होइन। सो सम्झाएर नबुझ्ने मान्छेलाई सम्झाउनु पनि बेकार हुन्छ होइन। त्यही हो गाइज, गहुँ काट्छु। अब लगभग हामीलाई यति काट्दाखेरि दुइटा गरमा काट्दाखेरि चान्चुन कतिलाई पुग्ला यार, लगभग लगभग आउँछ होला 20-25 किलो जति आउँछ होला पिठो काटेपछि, सुकाएर काटेपछि। सबै फलायो भए त एराउन्ड आउँथ्यो 60 किलो आउँथ्यो। सबै लगभग 50% नै उसले चराले खाइदिएछ कि। कस्तो भन्दाखेरि यो भयो होइन, यहाँको छैन कि यो पोर्सन आधी पोर्सन दानै छैन हेर्नु न, सबै खाइसक्यो चराले। यसमा हेर्नु यी सबै खाइसक्यो, बोट मात्रै छ कि दानै छैन, एउटा दुइटा छ, सबैमा दाना छैन। सुगाल भए भए यो पुरै यस्तो लान्छ छल्छैन, सुगा त्यति लागेको छैन कि यो राखेर होइन। यो गाउँलेको जुगाड, यो झिलिमिली के भन्छ यसलाई, बेतिर हाल्छ नि टाँस्नलाई, त्यो राखेर सुकाएर आउँदैन। मैले दुई मुठो काटिसकेँ, अब यति काट्छु अनि देखाउँछु त कति काट्छु भनेर है त। सो गाइज म चाहिँ खाना खान आएको थिएँ होइन, खाना खाएँ। अनि त्यसपछि यो त्यो के अरे गाउँ बाँध्ने कुराहरू, केराको सुब्बाहरू हुन्छ नि, बाहिरको लिप्सीहरू, त्यो बोकेर जाँदैछु। मम्मी र बाबा चाहिँ उहाँ तल हुनुहुन्छ, काटिरहनु भएको छ, मुठो बाँध्दै हुनुहुन्छ। मम्मीहरू पठाइदिन्छु अनि म काट्छु। सो त्यही हो, खाना खाइयो, दिउँसोको 11 बज्यो अनि काम चल्दैछ। आज सकाउने विचार गरेको सबै, आज सकेर आनन्द हुन्छ यार, त्यो दिन के कति जाइरहने होइन, त्यति बाँकी रहेको हुन्छ। सो आज सकाउने विचारमा अनि गएर ब्लाङ ब्लुङ काटिदिनु पऱ्यो यता। सो गाइज माख्लो गएर सक्यो होइन, एउटा गएर सकेर मैले चाहिँ खाना खाइसकेको थिएँ। सो मम्मीहरू खाना खान जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भन्दा नि पुगिसक्नु भयो, बाटोमा हुनुहुन्छ, जे होस् लगभग लगभग पुग्नु भयो होला। एन्ड मैले चाहिँ अर्को गरेर सुरु गरेको, लगभग लगभग यति भइ छ। कति कति हो टन्ने छ, हेरौँ कतिसम्म भ्याइन्छ। गर्मी चाहिँ लास्टै बढिसक्यो यार हेटौँडामा, It's too hot. तो बहुत हट हो रहे हो बेटा जी। कसम यस्तो गर्मी भएर, यस्तो गर्मी भएर। सो गाइज फाइनली सकियो होइन काम गरेर, झन्का त सकियो। इस यहाँ मम्मी बाँध्दै हुनुहुन्छ, बाबा रेस्ट गर्दै। बेलुका 4:30 बज्यो आज। मैले 10 11 आधी घन्टा रेस्ट, एन्ड फाइनली सक्यो। मम्मी त्यहाँ भारी हाल्दै हुनुहुन्छ। तपाईँलाई अर्को थाहा, हाम्रो पाखामा लज्जावती नमस्ते छ नि त अरे। नमस्ते सर, अहिले नमस्ते गर्छु नि, टक्क नमस्ते गर। ओ नमस्ते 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 सर, नमस्ते। नमस्ते गर, म ठुलो मान्छे हो यार। अब पानी खाऊँ, अनि पानी खाएर भारी बोकौँ, अनि घरतिर लागौँ। लगभग 10 भारी छ, हेरौँ कति बेर लाग्छ भारी बोक्नलाई। राति अब फोहोरै फोहोर भयो होला है, खास चाहिँ गाह्रो हुन्छ काम गरेर खानलाई। यस्तो किसानी काम गरेर यस्तो दुःख हुन्छ, त्यही पनि अब सरकारले किसानलाई मर्कामा पार्छ कि यसको भ्यालु नै आउँदैन नि त, मार्केट भ्यालु छैन, बिचमा बिचौलीले खान्छ पैसा। त्यो भएर मार्केट भ्यालु सुनिश्चित गऱ्यो भने राम्रो हुन्छ किसानको लागि। हाम्रो चाहिँ बेच्ने होइन, हाम्रो आफूले खानालाई हो, बेच्नेहरूलाई चाहिँ अलिकति मर्का पर्छ क्या। यतापट्टि माछा पाल्छ है, अनि मौसम पुरै क्लियर छ, कहीँ पनि के रोपेको छैन। उता पर पर मकै रोपेछ, यहाँनिर धान रोपेछ, यो तल्लो खेतमा के पनि रोपेको छैन। हाम्रोमा अब मकै छर्ने एक लट पानी आएपछि। यो सानो सानो छ नि मसिनो चरा उडेको, यसले खाने गहुँ। इङ्ग्लिसमा चाहिँ मुनिया भन्छ, नेपालीमा चाहिँ के हुन्छ म तल मेन्सन गरिदिन्छु। टन्नै छ त्यहाँ, 80देखि 90को सङ्ख्यामा छ नि। गाइस, यसरी बोकिन्छ भारी यता, यसरी बोरा राखेर होइन, किनकि यसको त्यो सिड्स हुन्छ नि, के भन्छ त्यसलाई, सिडको बाहिरको यो लेयर हुन्छ कि बोक्रा हो, त्यो बोक्रा चाहिँ कपडामा टाँसिन्छ अनि धुँदाखेरि जाँदैन त्यो पत्ती, त्यस कारणले बोरा राखे है। प्लास्टिक भयो भने त्यो लेयर चिप्किँदैन, किनकि मेरो कटन कपडा हो नि त, त्यो कटन कपडा भएपछि त्यो टाँसिन्छ कि। गाह्रो छ काम गरेर खानुलाई। हामी टाढो गएपछि आउँदैनन् कि?
दौडिसक्नु भारी हाल्ने भाइ। तपाईँ नआउनु है।
चरै भाग्यो। सो हामीले त्यति गहुँ चाहिँ चरालाई खाना राखेको अरे मम्मीले भने। के अरे मम्मी हो?
हो नि।
किन राखेको चरा खाना?
त्यसो कोही छैन, खाओस् भनेर।
त्यत्रो पर्छ चरा यही उडेर गयो।
यसलाई भुटु भुट्नु पर्ने। यसै चराहरू पकाएर खान्थ्यो मान्छेले। यसको नाम चाहिँ के होला अरे?
इङ्ग्लिसमा त मुनिया भन्छ, अगर नेपालीमा हेर्नुपर्छ।
हेर, चस्मा उड्छ।
ग्रुपमा हिँड्छ कि बुर्र।
यो तराईतिर हुन्थ्यो पहिला पहिला, अहिले
यहाँ नि हुन्थ्यो, तपाईँले नदेखेको, घरतिर आउँथ्यो, खान्थ्यो गहुँ।
होइन, पहिला गाउँ लाउँदा खान्न थियो कि पहिला पहिला हाम्रो गाउँमा पऱ्यो एउटा दुइटा आउँथ्यो।
फेरि गयो त्यहीँ।
ऊ गयो
हाल न भारी, अब जाउँ लास्ट भारी।
आफ्नै यो भएपछि
लास्ट भारी, लास्ट भारी सक्यो, त्यो गहुँ छोड्यो चराको लागि रे। अब जाने यति सकेपछि घरतिर। सो गाइस, यही हो फाइनल भारी होइन, लास्ट भारी सक्यो। अब मम्मीले ल्याउँदै हुनुहुन्छ कि भाइ। ल यति नै हो, गहुँ काट्यो। अब गहुँ चुट्ने मिसिन हुन्छ नि, थ्रेसर है के भन्छ यार, ट्र्याक्टरमा कनेक्सन भएको त्यो बोलाउनु भन्नुभएको छ। 2-3 दिन सुकाएर मस्तले केसर लगाइदिने। अनि काम तमाम यसको। यति दुःख हुँदो रहेछ यार काम गर्नलाई। किसानहरू मड्काउनु किन पर्नु? So yeah guys, see in the next video. Bye bye.